नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानुन विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। हामीले सरकारी धनमा राजनैतिक दलका भातृ संगठनहरूले गरेका रजाइका विषयमा चिरफार गर्दैछौँ। काठमाडौँको बबरमहलमा यस्तै भएको छ। एकातिर सरकार संरक्षणको कुरा गर्दै हिँड्छ, तर अर्कोतर्फ सरकारी कर्मचारी नै सरकारी निर्णयको उल्लङ्घन गर्दै हिँड्छन्। बाँकी प्रसङ्ग यो रिपोर्टबाट।
रक्षक नै भक्षक, संरक्षण गर्नुपर्नेमा आफै नाच्दै। के हेर्दैछन् सरोकारवाला निकाय?
यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 बबरमहलमा रहेको यस पोखरी जलाधार क्षेत्र विगत लामो समयदेखि यस स्थानमा अवस्थित रहेको स्थानीयहरू बताउँछन्।
मेन कुरो चाहिँ नि के त भन्दाखेरि यो पोखरी ऊ त्यो घरसम्म थियो, यहाँबाट यसको यतासम्म थियो। यहाँ यो कुमारी थियो। यो कुमारीले के गर्थ्यो त भन्दाखेरि तपाईँको पहिला यहाँ काठहरू झर्थ्यो, टिसियन बस्यो पहिला सुरुमै टिम्बर कर्पोरेसन बसेर टिम्बर कर्पोरेसनले यहाँ काठ झार्यो। काठ झार्दाखेरि पनि एकजना कुल्ली यहाँभित्र यही खाल्टोमा डुब्यो। त्यस कारणले यो धेरै पुरानो मन्दिर हो यो। अब भनौँ मै 59 वर्ष भयो, 10 सालको हो म। अब हामीले थाहा हुनेभन्दा अगाडि हाम्रो बाउबाजेहरूले पनि यहाँ तान्ने देउता छ भन्थ्यो। अब यो पोखरीमा माछा मार्न आउँथ्यो हामी। यहाँ चाहिँ माछा मार्नु बेला यहाँ तान्छ है, त्यहाँ नजाऊ भनेर गाली गर्छ।
हामी पनि बच्चा बच्चादेखि नै उता चाहिँ यो टिसिन नहुँदाखेरि त्यहाँबाट आएर हामीलाई यहाँ पूजासुजा गर्न आउँछ, कहिले खेल्ने पनि आउँछ। यो थियो यो पोखरी बच्चादेखि नै हामी थाहा पाएको छ। यो मन्दिरमा चाहिँ हामीले चाहिँ जहिले माछा साछा पनि मार्न आउँथ्यो, तर यहाँ तर्साउनु पनि तर्साउँछ यहाँ है मन्दिरमा। यो बाजा बराजु यो के भन्थ्यो हाम्रो बाजा बराजु, यो चान्चुन कुमारी होइन, यो चाहिँ भद्रकालीको, यो थाप्थलीको कुमारी, या हाम्रो सेठ कुमारी छ। यो कुनै बारमा चाहिँ यिनीहरू अब भनौँ अब के ठुल्ठुलो बार सारमा चाहिँ यिनीहरू आएर चाहिँ मिटिङसम्म गर्न आउँछ बापु। यो मन्दिरमा चान्चुन मन्दिर होइन, यो ठुलो मन्दिर हो, यो ठुलो शक्ति भएको देउता हो भन्छ हाम्रो बाजाहरूले चाहिँ।
यो पुरानो मन्दिर पहिलादेखि भएको मन्दिर होइन। मन्दिरलाई एक नम्बर के यो बाहिर आएको चाहिँ यो हटाइदिनु पर्छ। एउटा दुई नम्बर के यो पोखरी चाहिँ नि हामीलाई चाहिन्छ। यो पोखरीलाई घर बनाउनु पाउँदैन, किनभने यो पहिलादेखि भएको पोखरी होइन। सरकारले चाहिँ नि नियम पनि राख्ने, पहिला पुरानो पौवा त्यस्ता पोखरीहरू त्यस्तो के मठ मन्दिर बिगार्ने हुँदैन पनि भन्ने, उनीहरूले नियम राख्छ, उनीहरूले नै बिगारेर त्यस्तो पोखरीमा घर बनाउनु त्यो त मिल्दैन नि। हामीलाई त यो पोखरी हामीलाई चाहिन्छ।
बबरमहलमा रहेको यस रातो कुमारी पोखरीबारे जानकारी दिने र संरक्षण गर्ने उद्देश्यले स्थानीयहरूले फोटो प्रदर्शनीको समेत आयोजना गरे। रातो कुमारी विकास समितिले आयोजना गरेको फोटो प्रदर्शनीमा विभिन्न देवी देवता, मठ मन्दिर र नेवार समुदायको कला संस्कृति झल्किने वेशभूषा लगायतका फोटोहरू राखिएका छन्। एक रोपनी जग्गामा रहेको पोखरी 200 वर्ष पुरानो रहेको विश्वास गरिन्छ। प्रदर्शनीमा फोटोग्राफर अमृत बहादुर चित्रकारले खिचेका फोटोहरू राखिएका थिए।
यस्तो 200 वर्षदेखि ऐतिहासिक सम्पदाको संरक्षण गर्नुको सट्टामा सरकारले यस जमिनमा दुईवटा कर्मचारी संगठनलाई केन्द्रीय कार्यालयको भवन बनाउन 1 रोपनीको दरले जम्मा 2 रोपनी जग्गा भोग अधिकार सहित उपलब्ध गराउने निर्णय गरेको छ। काठमाडौँमा अन्य धेरै स्थानमा सार्वजनिक जग्गा रहेका छन् र ती स्थानहरूमा पनि कर्मचारी संगठनहरूलाई भवन निर्माणका लागि जग्गा उपलब्ध गराउन सकिन्थ्यो। तर सरकारले एउटा ऐतिहासिक सम्पदाको अस्तित्व नै संकटमा पर्ने गरी नेपाल निजामती कर्मचारी युनियन र नेपाल मधेस निजामती कर्मचारी मञ्चलाई केन्द्रीय कार्यालय निर्माणको लागि भन्दै यस जग्गा उपलब्ध गराउने निर्णय गरेको छ। 2068 साउन 11 गते भूमि सुधार तथा व्यवस्था मन्त्रालयले भूमि सुधार तथा व्यवस्था विभाग मार्फत दुई कर्मचारी संगठनलाई जग्गा उपलब्ध गराएको हो। अहिले दुवै संगठनले यस जग्गामा आफ्नो संगठनको भवन निर्माण स्थल भनेर ब्यानर टाँगेका छन् भने जग समेत खनेका छन्। मन्दिर र पोखरी रहेको यस स्थानको संरक्षणको दायित्व बोकेको भू तथा जलाधार संरक्षण विभागको यसको अगाडिपट्टि छ। तर उसले यसको संरक्षण गर्नु आफ्नो दायित्व हो भन्ने कुरालाई कहिल्यै सम्झेन र संरक्षणको पहल गरेन। जलाधारको संरक्षणका लागि काम गर्ने थुप्रै गैर सरकारी संस्थाहरू पनि छन्, तर उनीहरू बिना परियोजना यस्तो संरक्षणका लागि किन पहल गर्थे र? उनीहरूले पनि बुझे हुन्छ, तारे होटलमा गोष्ठी गरेर यस्ता सम्पदाको संरक्षण हुँदैन। यसका लागि त स्थानीयहरूसँग अन्तर्क्रिया गरेर उनीहरूलाई जागरुक गराउनुपर्छ। भू तथा जलाधार संरक्षण विभागका प्रवक्ता लोकनाथ सापकोटा यस्ता ऐतिहासिक सम्पदाको संरक्षणमा सबै पक्षले ध्यान दिनुपर्ने बताउँछन्।
त्यहाँ चाहिँ त्यो मधेसी फोरम क्या उतापट्टि चाहिँ बनाउनु लागेको रहेछ होइन।
हजुर हजुर हजुर
त्यहाँ गएर चाहिँ मैले बुझेसम्म अहिले चाहिँ गाउँलेहरूले चाहिँ साह्रै नै हुँदैन भनेर हाम्रो धार्मिक स्थल हो, त्यस्तो गर्न पाइँदैन भनेर रोकेका रहेछन् होइन। पोखरी धेरै पुरानो, मैले यहाँ एकजना उसँग पनि सोधेँ स्टाफसँग, पुरानो स्टाफ होइन, कहिले कहिलेदेखि छ थियो के छ भने सर यो अब मैले 82-42 सालमा बच्ची खेलेर ठुल्ठुलो माछा मार्ने गरे पोखरी यो अहिले खत्तम भयो।
हजुर
अनि त्यहाँ चाहिँ के गर्नुहुन्न भनेर चाहिँ राति के के चाहिँ ए सुनको चुला लगाएको मान्छे आउने भन्थे, एकदम सबैले मान्थे यसलाई।
हजुर हजुर
अब अहिले गयो मलाई पनि जहाँ गयो एकदम विरक्त लाग्यो क्या।
हजुर सर हजुर।
अब जस्तै अब त्यही किसिमले कमल पोखरी सिद्धियो, त्यो के गुहेश्वरी घाट भन्ने त्यो पनि कस्तो पहिला राम्रो रहेछ होइन, त्यो पनि पुरै सिद्धायो।
हो सर हजुर।
200 वर्षदेखि अस्तित्वमा रहेको पोखरी संरक्षण गर्नु सरकार र स्थानीय बासिन्दा दुवैको दायित्व हो। अझ यसमा त नेपाल निजामती कर्मचारी युनियन र नेपाल मधेस निजामती कर्मचारी युनियनको दायित्व बढी देखिन्छ। उनीहरूले केन्द्रीय कार्यालय बनाउनको लागि अर्को ठाउँमा पनि जग्गा पाउन सक्छन्, तर यस्तै ऐतिहासिक पोखरीको अस्तित्व नामेट पार्ने हो भने अर्को खोज्न सम्भव छैन। यसतर्फ सम्बन्धित सबै सरोकारवाला निकायको ध्यान जानु जरुरी छ।
देखिहाल्नुभयो वास्तविकता। सरकारी सम्पत्तिमा कर्मचारी संगठनहरूबाटै भएको बदमासी यो त एउटा प्रतिनिधि घटना मात्र हो।
थुप्रै त्यस्ता काला करतुतहरू हामीले सार्वजनिक गरिसकेका छौँ। सरकारी सम्पत्तिमा गिद्धे आँखा गाडेर आफू महान बन्ने सपना बोकेका समाजका बैरीहरू थुप्रै छन् यहाँ। त्यसैको चपेटामा परेको छ हाम्रो समाज। सरकारी सम्पत्ति दुरुपयोग गरेर आफ्नो दुनो सोझ्याउन खोज्ने कारवाहीमा पर्दैनन् यहाँ, उल्टै पुरस्कृत बन्छन्। यस्तै क्रियाकलापले दण्डहीनता बढेको छ। कानुन कार्यान्वयन गराउने निकायहरू राजनैतिक दलको दबावमा छन्। यदि दबावमा छैनन् भने मिलेमतो भएको भेटिन्छ। थप प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको विश्रामपछि।